सबैभन्दा पहिले यहाँलाई के सोध्न चाहे भने जुम्ली जनताको विकासका लागि तपाईँले अगाडि सारेका एजेन्डाहरू कार्यान्वयन नै हुन्छन् भन्ने के विश्वास छ?
एजेन्डाहरू कार्यान्वयन हुन्छन्, कार्यान्वयन गर्न मैले त्यस्ता झुटा एजेन्डा केही पनि सारेको छैन। जुन रियलिस्टिक एजेन्डाहरू हुन् ती मात्र सारेको छु। जस्तै अहिलेसम्म त मेरो कुनै पनि घोषणापत्र पनि छैन, किनभने जुम्लाले एकपटक राष्ट्रको नेतृत्व गर्नुपर्छ, यो जुम्लाको अधिकार। आज तपाईँ जुन भाषा बोलिराख्नु भएको छ यो भाषा जुम्लाको। आज जुन उपत्यकामा बस्नुभएको छ, जुन धर्म संस्कृति मान्नुभएको छ, जुन खस संस्कृतिको उद्गम स्थल जुम्ला हो, तर आज हेर्नुहोस् त, जुम्ला आज 46 सालदेखि अहिलेसम्म नेतृत्वविहीन छ भने जुम्लाले राष्ट्रको नेतृत्व गर्न पाउने अधिकार छ, त्यो चाहिँ जुम्लाले गर्छ। अब ज्ञानेन्द्र शाहीको विजय होइन,
तपाईँले घर दैलो अभियान गर्दै गर्दाखेरि यो क्षेत्रमा तपाईँका लागि चुनौती के चाहिँ फिल गर्नुभयो?
चुनौती नै छैन, सबै दाजुभाइको माया र प्रेम छ। अब जुम्ला राष्ट्रको नेतृत्व गर्ने बाटोमा अगाडि बढिसक्यो। यसका लागि प्रचण्ड स्वयं डराएर जुम्ला आउनुभयो। अब प्रचण्डका डर्ने दिन सुरु भइसक्यो।
तपाईँले जित्ने आधारहरू के के देख्नुभयो?
जनताको जनमत, दाजुभाइहरूको माया।
कसरी भन्न सक्नुहुन्छ त्यो चाहिँ?
हरेक गाउँपालिका जान्छु, 218वटा गाउँमा गएको छु, एउटा गाउँबाट आएन भने पनि 80% भन्दा बढी भोट हामी ल्याउँछ।
अब प्रत्येक चुनावमा यहाँबाट प्रतिनिधि सङ्घमा पुगेकै छन् होइन, उनीहरूले काम गरेको दाबी गरेकै छन्, तपाईँले त्यस्तो के काम गर्नुहुन्छ त?
छैनन्, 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 कसैले पनि काम गरेका छैनन्। मैले कुनै दाबी नै गरेको छैन। मैले अहिले त के हो भने हाम्रो जुम्ली भाषामा भन्छ, पानी गट्टामा तपाईँको आटो पिस्ने हो भने, रोटी पिस्ने, गहुँ पिस्ने हो भने पहिला अहिले गहुँ हाल्ने समय हो, दाजुभाइले मतदान गर्नुहुन्छ। त्यस पछाडिका समयमा के गर्ने, मसिनो पिस्ने कि तपाईँको खसरो पिस्ने, त्यो भोलिको विषयवस्तु हो। मैले सबै जनतालाई विश्वास दिलाएको छु, किनभने
जुम्लाका युवाहरू तपाईँप्रति बढी आकर्षित भएको पाइन्छ, युवाहरूका लागि तपाईँले भोलि पर्सि यदि यो जित्नुभयो भने के गर्नुहुन्छ?
युवाहरूलाई बेरोजगार नगर्ने हदसम्म तयार गर्छु, युवालाई रोजगारको सिर्जना गर्छु। यो मेरो पहिलो एजेन्डा हो। नेपाल जुम्लाका मात्र होइन, नेपाल अधिराज्यभरिको।
जुम्ला एउटा कर्णाली क्षेत्र जहाँ चाहिँ विकट एउटा प्रदेशमा पर्दछ होइन, अब यहाँको विकास हुन सकेका छैन, अब कसरी चाहिँ विकास गर्नुहुन्छ त?
यो गलत, यो चाहिँ गलत, यसलाई विकट नबनाऊ, यो सुगम हो। तर आज के छ भने केही नेताको कारणले गर्दाखेरि तपाईँ सम्झिनुहोस् न, चितवनमा 40 अर्बको बजेट जान्छ, जुम्लामा 2 अर्बको आउँछ। आज प्रचण्डलाई अगाडि राखेर सोध्न सक्ने हिम्मतको कोही मान्छे छ? चितवनमा 40 अर्ब हालिरहँदा जुम्लामा 2 अर्ब किन भने? अब जुम्लाको आवाज थियो, चितवनमा 40 अर्ब जान्छ भने जुम्ला पनि अब 40 अर्ब आउँछ।
यसपालि कतिपय मतदाताले तपाईँलाई भोट दिइसकेपछि तपाईँले काम गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा गरेका छन्, तपाईँले काम गर्नु भएन भने के हुन्छ?
काम गर्छ, काम गरेन भएन, पछिल्लो पटक चुनावमा हराउनुहुन्छ उहाँले।
सधैँ जुम्लीले चाहिँ मतदाता, सधैँ जुम्ली मतदाताले उम्मेदवार फेरिरहने, नेता फेरिरहने।
र मैले काम गर्छु भनेर आएको छु। र पछाडि अबको तपाईँले अहिले यो क्वेसन सोध्नुभन्दा पहिला 5 वर्ष पछाडि तपाईँको मेरो भेट होस् र आजको जुम्ला पनि खिचेर लानुहोस्, 5 वर्ष पछाडिको जुम्ला पनि खिचेर लानु होला।